भरतपुर महानगरपालिका वडा नम्बर 15 को रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि आर्थिक सहयोग जुट्ने क्रम जारी छ। जनस्तरबाट निर्माण हुन लागेको रंगशालाका लागि विभिन्न व्यक्ति तथा संस्थाहरूले सहयोग गर्दै आइरहेका छन्। यसै सन्दर्भमा भरतपुरमा रहेको प्रेरणा कलेजको तर्फबाट आर्थिक सहयोग भएको छ। कलेजका अध्यक्ष, प्रिन्सिपल तथा शिक्षक र विद्यार्थीसहित गएको टोलीले रंगशाला निर्माणका लागि आर्थिक सहयोग गरेको हो। सो क्रममा विद्यालयले रंगशाला निर्माणका लागि 1,01,111 रुपैयाँको चेक धुर्मु सुन्तली फाउन्डेसनका अभियन्ता कुमार कटेललाई प्रदान गरेका छन्। विद्यालयका प्रिन्सिपल तथा सञ्चालक समितिका अध्यक्ष सहितले कटेललाई चेक हस्तान्तरण गरेका हुन्।
परिवार, त्यहाँको व्यवस्थापन, त्यहाँका विद्यार्थीहरू, गुरुहरू सबैप्रति धुर्मु सुन्तली फाउन्डेसन परिवार, विशेष गरी आदरणीय धुर्मुस दाई जो हुनुहुन्न आउन लागेको छ चित्र।
चेक हस्तान्तरण गर्दै अध्यक्ष डाक्टर प्रेमसागर भण्डारीले रंगशाला निर्माणमा विद्यालयको समेत साथ र सहयोग रहेको जनाउन आर्थिक सहयोग गरिएको बताउनुभयो। भरतपुरमा निर्माण भइरहेको रंगशालाले सबैभन्दा बढी लाभ यहीँका जनताले लिने भएकाले सबैको साथ र सहयोग हुन आवश्यक रहेको भण्डारीको भनाइ छ।
उहाँहरूलाई चाहिँ जोरदार तालीले मन त थियो नि, दिने मन भयो तर घोल्टीमा पैसा पड्क्याएन। उहाँको तर्फप्रति व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा धुर्मु सुन्तली फाउन्डेसनका अभियन्ता कलाकार कुमार कटेल जिग्रीले विद्यालयले समूह बनाएर एउटा च्यारिटी खेल खेल्नका लागि आग्रह गर्नुभएको थियो।
आदरणीय प्रेम आफ्ना दाई भनाइराख्नु म विशेष
धन्यवाद सर।
नमुना रंगशालामा क्रिकेट प्रतियोगिता गराउन देशका विभिन्न स्थानबाट खेलाडीहरू आउने क्रम जारी रहेको भन्दै कटेलले शैक्षिक संस्थाबाट समेत खेल खेलिनुपर्ने बताउनुभयो। भरतपुर 15मा 22 बिघा 16 कट्ठा 5 धुर जमिनमा 30,000 दर्शक क्षमताको रंगशाला निर्माणको काम भइरहेको छ।
हाम्रो कलेजका
करिब 2 अर्ब 60 करोड रुपियाँको लागतमा आगामी 2 वर्षभित्र सो रंगशाला निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ।
स्कुलले यो राम्रो यो नेक काममा थोरै भए पनि सहयोग गर्न सकेकोमा हामी खुसी छौँ। र अर्को कुरा के भने यो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला फेरि चितवनमै हुने हुँदा, भइरहेको हुँदा हामी त्यसमा अझ बढी खुसी छौँ र हामीले सकेको सहयोग गर्नु हाम्रो कर्तव्य हुन जान्छ जस्तो लाग्छ। र फेरि पनि हामी हाम्रा बच्चाहरूलाई सबभन्दा मनपर्ने चिज अहिले खेलकुद नै हो, खेलकुद नै हो। हामीले एउटा विक, एक विक चाहिँ खेलकुदको कार्यक्रम राख्दा सम्पूर्ण बच्चाहरू आएर त्यसमा पार्टिसिपेट हुने, रमाइलो गर्ने गर्छन्। तर अन्य कार्यक्रम, अन्य एक्टिभिटीभन्दा खेलकुद उनीहरूको लागि प्यारो रहेछ भन्ने कुरा हामीले त्यहाँबाट पनि महसुस गरेको कुरा हो। त्यसकारण खेलकुदमा भएका कुराहरूमा खेलकुदलाई अगाडि बढाउनु पर्छ भन्ने जो कुरा यहाँहरूले राख्नु भएको छ, देशव्यापी रूपमा लानु भएको छ, विभिन्न तरिकाले अर्थ सङ्कलन गर्ने जो अभियान यहाँहरूले सञ्चालन गर्नुभएको छ, अति राम्रो र सम्झन योग्य र प्रचार गर्न योग्य र हाम्रो देशको लागि अत्यन्त फाइदाजनक छ जस्तो मलाई लाग्छ। त्यसकारण मैले धेरै नभनिराखौँ। सबैमा हाम्रो प्रेरणा कलेजको तर्फबाट, फेरि पनि म एउटा शिक्षकको तर्फबाट यो यस्तो राम्रो काम यहाँहरूले जो अगाडि बढाइराख्नु भएको छ, अभियन्ता भएर एउटा रङ्गशाला बनाउने काममा सबैको साथ रहोस्, हात रहोस्, सबैको मन रहोस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
हामी यहीँबाट गरौँ, हुन्छ, त्यहीँ जानु।
उहाँहरूको मात्रै यहाँनिर यसो गरिदिनु।
ल हजुरहरू यता आइदिनु भयो भने सजिलो हुन्छ।
लगाइदिनुहोस् न उहाँलाई, यता फर्काइदिनु।
अभियन्ता कलाकार आदरणीय कुमार कटेल जिग्री दाईलाई म विशेष अनुरोध गर्छु।
धन्यवाद सबैजनालाई, नमस्कार। यति हो, नमस्कार नमस्कार, अझै चित्त बुझ्नु, नमस्कार। यो जोस चाहियो क्या, यो सबै हामी युथ साथीहरू छौँ नि त होइन, त्यही भएर यो जोस चाहियो। अब सर्वप्रथम प्रेरणा कलेजका आदरणीय क्याम्पस प्रमुखज्यू, प्रिन्सिपलज्यू, त्यसै गरी त्यहाँ अध्यापन गराइरहनुभएका सम्पूर्ण गुरुवर्गहरू र तपाईँहरू सम्पूर्ण विद्यार्थी साथीभाइहरू होइन, किनभने हामी त साथीभाइ त हो नि, होइन? होइन, दिदी बहिनीहरू चाहिँ नभनौँ है। अनि नाम पनि प्रेरणा छ भनेपछि यो महिला क्याम्पस हो, लेडिज हो, त्यो धेरै लेडिज देखिरहेको छु नि त म, केटाहरूको सङ्ख्या अलिक कम छ नि त। सबैजनालाई धुर्मु सुन्तली फाउन्डेसनको तर्फबाट स्वागत, सम्मान, नमन व्यक्त गर्न चाहन्छु। विशेष गरी युथ साथीहरू जो हामी नेपालमै बसेर पढिरहेका छौँ, तपाईँहरू उच्च शिक्षा हासिल गरिरहनु भएको छ र नेपालमा तपाईँहरू जस्तो युथको धेरै खाँचो छ। कोही नेपालमै बसेर पढ्नुहुन्छ, कोही भोलि पढिसकेपछि फर्दर स्टडीको लागि विदेश जानुहुन्छ। मेरो कामना छ तपाईँहरू फर्दर स्टडीको लागि विदेश जानुभयो भने पनि त्यहाँ आर्जन गरेको शिक्षालाई, त्यहाँको सिपलाई, त्यहाँको अनुभवलाई लिएर नेपालै फर्किनुहोस् र नेपालमै तपाईँहरू काम गर्नुहोस्। मेरो तपाईँहरू सबैजनालाई विनम्र अनुरोध छ, किनभने एजुकेटेड युथको नेपाललाई बहुत खाँचो छ। हामी धेरैजना पोलिटिक्समा चासो पनि राख्दैनौँ। पोलिटिक्स भनेको डटी गेम हो, पोलिटिक्समा के इन्ट्रेस्ट, को प्रधानमन्त्री, को मन्त्री, को नेता, कुन पार्टीको, को दल, खासै हामी चासै दिँदैनौँ। अहिले मैले यहाँ सोधेँ भने पनि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ, तर यो देश तपाईँ हामी सबै नेपालीको हो, तपाईँ हामी सबै नेपाली हो। यो देशमा हामीलाई कसले रुल गर्दैछ, को छ हाम्रो पोलिटिसियन पार्टीको लिडर, को प्राइम मिनिस्टर हुनुहुन्छ, को मिनिस्टरहरू हुनुहुन्छ, कसले हाम्रो देश बनाइरहनु भएको छ, सबै जानकारी लिनुपर्छ होइन, सबै जानकारी लिनुपर्छ र आफ्नो कुरा राख्नुपर्छ। र तपाईँहरू मध्येबाट नै कोही, म प्रेरणा कलेजबाटै त्यो कामना पनि गर्न चाहन्छु, यहीँबाट चाहिँ साँच्चै एउटा देशको चाहिँ भिजनरी लिडर जन्मियोस्, जसले गर्दा नेपाल बनाओस्। हामीले यसरी दुःख गरेर पैसा उठाएर रङ्गशाला बनाउनै नपरोस्। तपाईँहरू मध्येबाट कोही जन्मिनुहोस्, म त्यो पनि कामना गर्न चाहन्छु। एजुकेसन चाहिन्छ, तर राजनीति भनेको के हो? सोसियल वर्क हो। सकारात्मक सोच बनाउनुहोस्, राम्रो काम गर्नुहोस्। र आज तपाईँहरू जुन एजमा हुनुहुन्छ, रमाइलो गर्न मन लाग्छ। मैले पनि तपाईँहरूको जस्तो केही एज पार गरेरै आएको हुँ। टिचरहरूले भनेको कुरा पनि हावामा उडाउँ जस्तो लाग्छ होइन, बङ गाडौँ जस्तो लाग्छ, बिन्दास हिँडौँ जस्तो लाग्छ होइन। भोलि शिवरात्रि आइरहेछ, प्लान भइसकेको छ होइन। तर के हो भने गुरुहरू भनेको गाइडलाइनहरू हो। उहाँहरूले आफ्नो जीवन पनि अर्पण गरेर तपाईँहरूको लागि मार्गदर्शन, तपाईँहरूको लागि चाहिँ तपाईँहरूको जिन्दगी कसरी राम्रो बनाउन सकिन्छ भनेर अहोरात्र खट्ने टिम हो। उहाँहरूप्रति सधैँ सम्मान गर्नुहोस्। र तपाईँहरूको प्यारेन्ट्स जसले तपाईँहरूसँग धेरै ठुलो सपना बोक्नु भएको छ, तपाईँहरूलाई आज पढाइरहनु भएको छ दुःख गरेर, तपाईँहरूमाथि ठुलो इन्भेस्ट गर्नुभएको छ, उहाँहरू तपाईँहरूको लागि भगवान् हुनुहुन्छ। उहाँहरूको सपना, उहाँहरूको सोचलाई कहिल्यै पनि कमी हुन नदिनुहोस्, जहिले सम्मान गर्नुहोस्। र कलेजमा पढ्नु भएको छ, टिमवर्कको भावना त डेफिनेटली हुन्छ। तपाईँहरू जुन टोलमा बस्नुहुन्छ, जुन ठाउँमा बस्नुहुन्छ, त्यहाँको समुदाय, त्यहाँको चाहिँ छिमेकी अथवा सबैलाई मिलाएर त्यहाँबाट पनि तपाईँहरू लिडर बन्न सक्नुहुन्छ, एक्जाम्पल बन्न सक्नुहुन्छ। आज रङ्गशाला बन्दैछ, कतिपय क्रिकेटमा इन्ट्रेस्टेड हुनुहुन्छ, खेलकुदमा इन्ट्रेस्टेड हुनुहुन्छ, यो सबै तपाईँ हाम्रै लागि बनाएको प्लेटफर्म हो। भोलि नेपालले आज दुःखले खेलेर, गेम खेलेर नेपालको नाम विश्वमा चिनाइरहँदाखेरि हामीसँग राम्रो भेन्यू छैन, खेलाडीलाई फेसिलिटिजहरू छैन, अभावमा खेलिरहेका छन् भने भोलि नेपालीकै छोराछोरीहरू राम्रोसँग क्रिकेट खेलेर नेपालको नाम विश्वमा चिनाउनुहुन्छ भनेर यो अभियान सञ्चालन गरेको हो। यसको कन्ट्रिब्युसन अथवा यो अभियानमा पनि तपाईँहरू सबै जोडिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि तपाईँहरू यसरी नै सामाजिक काममा, राष्ट्र निर्माणको काममा आफ्नो समयले भ्याएसम्म आफ्नो पढाइलाई व्यवस्थापन गरेर पनि सक्नुहुन्छ भने धेरैभन्दा धेरै सामाजिक काम गर्नुहोस्। त्यसले दिने सन्तुष्टि सोल्टी दुई बोतल बियर हान्दा पनि पाइँदैन। ती सबै क्षणिक हुन्। तपाईँलाई सोलमारी गएर एकछिन सोलमारी जसले हान्छ उसले सोलमारीको नाम लिइहाल्छ कि फेरि। अहिले नै अनुहार हेर्दै फिट्टु छ जस्तो छ, म जिस्क्या है फेरि है। तर के हो भने यी सबै क्षणिक हुन्। एकछिनलाई रमाइलो हुन्छ, एकछिनलाई उत्तेजनामा आइन्छ, एकछिनलाई मजा हुन्छ, तर ती सबै क्षणिक हुन्। तर तपाईँ समाजमा दुईजना मान्छेलाई खुसी बनाउनुहोस्, तपाईँका कारणले चारजना मान्छे खुसी हुन्, त्यो सन्तुष्टि तपाईँले आजीवन केहीमा पनि पाउनु हुँदैन। त्यो चिज हो समाज निर्माण, राष्ट्र निर्माण, सोसियल वर्क भनेको। सकारात्मक मन बनाउनुहोस्, सधैँ राम्रो काम गर्नुपर्छ भनेर अगाडि बढ्नुहोस्, यसरी साइड टक नगर्नुहोस् होइन। कलेजमा सर डिसिप्लिन राम्रै छ नि होइन? अघि अरुण सरको नाम लिँदा कम हुटिङ आएको थिएन, सरको कलेजमा राम्रै रहेछ सर। प्रेम सरलाई पनि त होइन भन्न खोजे होइन है फेरि होइन, हजुरको त झन् उत्पातै छ। हजुर छिरेपछि क्लासमा सबै हल्लै गर्ने त हो नि होइन।
होइन, रङ भयो।
मैले चेक गर्न खोजे होइन रहेछ, हजुरको राम्रो रहेछ। अब क्लासमा डिसिप्लिन अनि बङ्क हान्ने को को हात उठाउँ त? या यस्तो ओबिडियन्ट स्टुडेन्ट भनेको यस्तो हात उठाइदियो ल। कोही सरहरूका अगाडि कोही पनि होइन भन्न खोजे, ठिकै छ होइन। हुन त मेरो कलेज लाइफमा म पनि बङ्क हान्थेँ, तर मलाई त्यो रङ रहेछ, त्यो गलत रहेछ, त्यो गर्नु हुँदैन रहेछ, मेरै आफ्नै करियरलाई नै त्यो चिजहरू चाहिँ माइनस भइरहेको छ भन्ने मलाई फिल भएको छ। त्यो भएको कारणले पढ्ने टाइम हो, पढ्नुहोस्। सकेसम्म तपाईँहरूले एक दिनको खाजा खर्च कटाएर यस्तै रङ्गशाला निर्माण जस्तैलाई भनेर हरेक महिना कलेजले अभियान चलाउनु भयो भने तपाईँहरू नेपालकै एक्जाम्पल कलेज, मोडल कलेज बन्नुहुन्छ। मेरो शुभकामना तपाईँहरूलाई। तपाईँहरूबाट अन्य कलेजले सिकुन्, कसैले लिड गर्नुहोस्, राम्रो काम गर्नुहोस् र विशेष गरी चाहिँ पढ्नुहोस्। यो पढ्ने समय हो र यति पढ्नुहोस्, यति पढ्नुहोस्, यति पढ्नुहोस् होइन, नेपालले तपाईँहरूसँग प्राउड फिल गरोस्। भोलि एक दिन चाहिँ 2-3 घन्टा नपढिदिनुहोस्, सेन्टीभाइरस हेर्न गइदिनुहोस् है। सेन्टीभाइरस हेर्नुभयो भने पनि रङ्गशाला निर्माणलाई नै सपोर्ट हुन्छ। त्यसको पनि मुनाफाको 50% चाहिँ रङ्गशाला निर्माणलाई नै भनेर घोषणा गर्नुभएको छ। तपाईँले फिल्म हेर्न गएको एउटा टिकट पनि रङ्गशाला निर्माणलाई नै कन्ट्रिब्युसन हो। त्यो भएको कारणले साथीभाइ प्लान गर्नुहोस्, ग्रुपमा कलेजकै तर्फबाट गएर पनि हेरिदिनु होला। समाजका लागि पनि केही राम्रो म्यासेज दिने फिल्म बनेको छ। सबैजनालाई त्यही भन्न चाहन्छु। अब धेरै केही नबोलौँ। प्रेरणा कलेजबाट आएर चाहिँ रङ्गशाला निर्माणलाई सहयोग गर्नुभएकोमा सबैजनालाई thank you भन्न चाहन्छु। र यसरी सहयोग गरेपछि त रङ्गशाला त बनिहाल्यो नि, सकियो नि।